फेल जीवनको अन्त्य होइन, तपाईको सङ्घर्षको अन्त्य पनि होइन। फेललाई हामीले एउटा सिकको रूपमा लिनुपर्छ। फेल कुनै पनि कुराको अन्त्य होइन, यो त कुनै पनि कुराको नयाँ सुरुवात हुन सक्छ। तपाईहरूको जीवनमा पनि यो फेलले तपाईलाई जीवनमा अब पढाइप्रति नयाँ तरिकाले कसरी सुरु गर्ने त भन्ने विषयमा एउटा नयाँ ज्ञान दिन सक्छ। त्यसैले यो फेललाई तपाईले उत्प्रेरणाको रूपमा लिनुहोला, यसलाई निराशाको रूपमा, हताशाको रूपमा र म त बर्बाद भएँ भन्ने कुराको रूपमा चाहिँ नलिनुहोला। स्वागत छ तपाईहरूलाई। यदि तपाई कक्षा 12 को अहिले भर्खरै जुन रिजल्ट आयो त्यो रिजल्टमा एकाउन्ट विषयमा फेल हुनुभएको छ भने तपाईहरूका लागि विशेष गरी महत्त्वपूर्ण भिडियो आज मैले निर्माण गर्दैछु। तपाईहरू भिडियोको अन्त्यसम्म रहनुहोला र च्यानलमा पहिलो पटक जोडिँदै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। तपाईको एक कमेन्ट, एक सब्सक्राइब र एउटा लाइकले मलाई पनि उत्प्रेरणा मिल्नेछ। आज मैले तपाईलाई उत्प्रेरणा दिनेछु भने तपाईले नि मलाई उत्प्रेरणा दिने कोसिस गर्नुहोला। विषयवस्तु रहेको छ कक्षा 12 को एसएलसी बोर्ड अथवा एनइबी बोर्ड अन्तर्गत आएको रिजल्टको। यो रिजल्टमा यदि तपाई एकाउन्टमा फेल हुनुभयो भने अब चिन्ता नगर्नुहोस्, किनकि जे भयो भयो। फेल हुने कारणहरू विभिन्न हुन सक्छन्। यी कारणहरूमा एउटा तपाईले नपढ्ने कारण पनि हो। तपाईले पढ्नु भएन, राम्रोसँग एकाउन्टलाई बुझ्नु भएन, तपाई फेल हुनुभयो। अब तपाईलाई जीवनले एउटा मौका दिँदैछ, यदि एकाउन्ट पढ्ने नै हो भने कसरी पढ्ने त? आजको भिडियोमा मैले तपाईहरूलाई यही सिकाउने छु कि एकाउन्टलाई यसरी पढ्नुहोस् जसले तपाई एकाउन्ट चाहिँ जिन्दगीमा अब कहिल्यै पनि फेल हुनुहुन्न। तपाईलाई आजको भिडियोमा मैले एकाउन्टमा हुने विषयवस्तुहरू र एकाउन्टलाई पढ्ने तरिका, यदि तपाई एकाउन्टमा फेल हुँदै हुनुहुन्छ भने त्यो फेलबाट पास कसरी हुने त भन्ने विषयको बारेमा एकदम स्पष्ट रूपमा जानकारी दिन्छु। एकाउन्ट विषय हेर्नुभयो भने एकाउन्टमा हामीले सबभन्दा पहिला एकाउन्ट भनेको न्युमेरिकल सब्जेक्ट हो भनेर बुझ्छौँ। तपाईले यो कुरा बिर्सिनुहुन्छ कि 75 मार्क्सको जुन हाम्रो अकाउन्ट सब्जेक्ट छ त्यसमा 20 मार्क्स चाहिँ थ्योरी पनि छ। भनेपछि एकाउन्ट भनेको टोटल्ली न्युमेरिकल सब्जेक्ट चाहिँ होइन। यो एकाउन्ट भनेको थ्योरी प्लस न्युमेरिकल सब्जेक्ट हो। यसलाई पहिला त दुई भागमा बाँड्नुहोस्। अब थ्योरीलाई सबभन्दा बढी फोकस गर्नुहोस्। हेर्नुहोस् त, थ्योरी तपाईलाई टोटल 20 मार्क्समा आउँदो रहेछ। त्यो 20 मार्क्समा नि कस्ट अकाउन्टिङ र कम्प्युटराइज अकाउन्टिङ सिस्टम भन्ने यो दुईटा युनिटबाट मात्र 6 + 6 गरेर 12 मार्क्स आउँछ र बाँकी 8 मार्क्स भेरी सर्ट क्वेसन आउँछ। भेरी सर्ट क्वेसन पनि तपाईले सामान्य ध्यान दिनुभयो भने हामीलाई निम्न युनिटबाट भेरी सर्ट क्वेसनहरू 1 मार्क्सका एकदम हरेक वर्ष आइ नै रहछन्। यी कुराहरूलाई फलो गर्नुहोला। र न्युमेरिकल 20 मार्क्सको थ्योरीलाई समाप्त गरिसकेपछि अब न्युमेरिकलतिर जाने हो भने न्युमेरिकल केही युनिटहरू तपाईले छोटो समयमा पढेर नभ्याउने युनिटहरू छन्, केही धेरै मार्क्स आउने तर छोटो समयमा पढेर भ्याउने न्युमेरिकल छन्। मैले सबभन्दा पहिला तपाईलाई छोटो समयमा पढेर तपाईले भ्याउने र सजिलैसँग नम्बर ल्याउन सक्ने युनिट्सहरूको बारेमा बताउँछु। सबभन्दा पहिलो युनिट हेर्नु त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जहाँबाट 3 मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउँछ, एकदम सजिलो। तपाईले 1 घन्टाको समय दिनुभयो भने, 1 घन्टाको मात्र समय दिनुभयो भने यो 3 मार्क्स तपाईले प्राप्त गर्न सक्नुहुन्छ। मैले यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई 1 घन्टामा कसरी सिक्न सक्नुहुन्छ भिडियोको लिङ्कमा मैले भिडियोको लिङ्क राखिदिएको छु, तपाईले हेर्नुहोला। त्यहाँपछि अर्को कुरा हेर्नु त, कस्ट रिकन्सिलिएसन पछि तपाईले अर्को अकाउन्टिङ फर इन्भेन्ट्रीबाट 3 मार्क्स आउँछ। अकाउन्टिङ फर इन्भेन्ट्रीमा नि तपाईले पिरियोडिक इन्भेन्ट्री सिस्टमलाई एकदमै ध्यान दिएर अध्ययन गर्नुहोला। पर्पिचुअल इन्भेन्ट्री सिस्टम भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टमका चारवटा मेथडहरू छन्, simple average, weighted average, LIFO, FIFO, यी चारवटा मेथडहरू एउटै भिडियोमा मैले गरिदिएको छु, त्यो भिडियो हेर्नुहोला। त्यहाँबाट नै तपाईँले आजको दिनमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट र अकाउन्टिङ फर इन्भेन्ट्री गरेर 6 मार्क्स सजिलैसँग सिक्न सक्नुहुन्छ। यो दुईटा कुरा सिक्दा अर्को युनिटमा ध्यान नदिनुहोस्। पहिला यो तपाईँले कुन युनिट सिक्दै हुनुहुन्छ त्यसमा फोकस हुनुहोस्। जसरी पनि त्यो जान्ने हो मैले भनेर मनसाय बनाउनुहोस् र पढ्नुहोस्, तपाईँले अवश्य पनि गर्न सक्नुहुन्छ। पालै पालो युनिटलाई समय दिँदै जानुहोला। मैले दुईटा युनिटको नाम भनिसकेँ। अब तेस्रो युनिट हेर्नु त, एकदमै सजिलो, एकदम सजिलो, 8 मार्क्समा आउने कस्ट सिट है। हामीले युनिटमा चाहिँ यसलाई युनिट र आउटपुट कस्टिङ भनिन्छ। यो हो कस्ट सिट। कस्ट सिटभित्र दुईटा मेथडबाट हामीलाई क्वेसनहरू आएको हुन्छ। एउटा कस्ट सिट मात्र सोधेको हुन्छ भने अर्को कस्ट सिट र टेन्डर सिट सोधेको हुन्छ। यो न्युमेरिकल पनि एकदमै सजिलो छ, तपाईँले यसमा पनि खासै समस्या हुँदैन। तपाईँले सामान्य एक दिनको समय राख्नुहोस् र एक दिनभित्र मैले यो सिक्ने हो भन्नुहोस्। एक दिनभित्र मैले यो सिक्ने हो भन्नुभयो भने तपाईँले सजिलैसँग कस्ट सिट र टेन्डर सिट सिक्न सक्नुहुन्छ। अब बाँकी रह्यो नेक्स्ट युनिटको। नेक्स्ट युनिटको कुरा गर्ने हो भने मैले लिन्छु cash flow statement. Cash flow स्टेटमेन्टको कुरा गर्ने हो भने हामीले डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड गरेर दुईटा मेथडहरू हामी क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत पढ्छौँ। क्यास फ्लो पनि त्यति गाह्रो युनिट चाहिँ होइन। ल मैले यसमा चाहिँ तपाईँलाई के भने भने तपाईँले क्यास फ्लोबाट टोटल 8 मार्क्स ल्याउन नसके पनि तपाईँले 5-6 मार्क्स ल्याउने गरी यसको प्र्याक्टिस गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँले अब ध्यान दिनुपर्ने कुरा भनेको अकाउन्टिङ फर सेयर अन्तर्गत issue of share for other than cash र डिभेन्चर, यो दुईटा कुरालाई तपाईँले एक दिन, यो दुईटा कुरालाई एक दिन हेर्नु है। सबभन्दा पहिला रिकन्सिलिएसन स्टेटमेन्ट र इन्भेन्ट्री म्यानेजमेन्ट अथवा एकाउन्टिङ फर इन्भेन्ट्री, यसलाई एक दिन छुट्याउनुहोस्, कस्ट सिटलाई एक दिन छुट्याउनुहोस्, क्यास फ्लोलाई एक दिन छुट्याउनुहोस्। अब नेक्स्ट दिन तपाईँले टार्गेट बनाउनुहोस् अकाउन्टिङ फर सेयर अन्तर्गत issue of share for other than cash 2 मार्क्सको plus 3 मार्क्सको debenture, यो दुईटालाई टाइम दिनुहोस्। यो पनि मजाले तपाईँले छुट्याउन सक्नुहुन्छ। अब यति गरिसकेपछि नेक्स्ट तपाईँको टार्गेट हुनुपर्छ वर्कसिट है। वर्कसिटबाट तपाईँले 5 मार्क्स एकदमै सजिलोसँग ल्याउन सक्नुहुन्छ। वर्कसिटको यति सिम्पल छ है, मैले भिडियो तपाईँलाई लिङ्कमा हालिदिइहाल्छु, तपाईँले त्यहाँ गएर हेर्नुहोला। योभन्दा सजिलो तरिकाले वर्कसिट गर्नै सकिन्न। तपाईँले वर्कसिटलाई टाइम दिनुहोस्, वर्कसिटबाट 5 मार्क्स, सेयर र डिभेन्चरबाट 5 मार्क्स गरेर 10 मार्क्स र 8 दुना 16 क्यास फ्लो र कस्ट सिट गरेर 16 मार्क्स, 10 र 16 गर्दाखेरि 26 मार्क्स। 26मा तपाईँलाई फेरि 6 नम्बरको मैले के भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट र अकाउन्टिङ फर इन्भेन्ट्री गरेर 32 मार्क्स प्लस 20 मार्क्सको थ्योरीलाई तपाईँले फोकस गर्नुहोस्। 52 मार्क्सको तपाईँले एटेन्ड गरेर आउनुहोस्। 52 गर्दा 26 नआउने नि हुन्छ, त्यस्तो हुनै सक्दैन। अब बाँकी रहेका युनिटहरू जुन बाँकी छन् ती बाँकी रहेका युनिटहरूलाई ख्याल गर्नु। त्यसमा कुनै युनिटबाट 1 नम्बर मात्र ल्याउन सक्नुहुन्छ भने त्यति एक नम्बर, कुनै युनिटबाट 2 नम्बर ल्याउन सक्नुहुन्छ भने 2 नम्बरलाई फोकस गर्नुहोस् है। यति ख्याल गर्नुभयो भने तपाईँले सजिलैसँग मजाले पास गर्न सक्नुहुन्छ। पास गर्नलाई 1 महिनाको समय एकदमै इनफ छ। हाम्रो इक्जाम यही साउनको 1 गते र 2 गते छ। मैले तपाईँलाई यहाँ इक्जामको सेड्युल पनि हालिदिइरहेको छु, तपाईँले सेड्युल पनि हेर्नुहोस्। तपाईँलाई पास गर्नलाई खासै गाह्रो होइन, तपाईँले पढ्न नजानेर तपाईँ फेल हुनुभएको। अब दुईटा कुराको मोटिभेसन लिनुहोस्। एउटा, फेल हुनु मेरो जीवनको पढाइको अन्त्य होइन, यो सुरुवात हो। मैले पढ्न सिक्दैछु, म आजबाट पढ्न सिक्दैछु। तपाईँलाई यो फेलले पढाइप्रति एउटा नयाँ ऊर्जा दिन सक्छ। यो नयाँ ऊर्जाका साथमा तपाईँले कोसिस गर्नुहोस्, अवश्य पनि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। हरेक दिन अबका हरेक दिनहरूलाई तपाईँले महत्त्वपूर्ण रूपमा लिनुहोला, हरेक दिन प्र्याक्टिस गर्नुहोला, हरेक दिन यी कुराहरूलाई ध्यान दिनुहोला र बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला, धेरैभन्दा धेरै क्वेसन लिनुहोला। यसरी प्र्याक्टिस गर्नुभयो भने अवश्य पनि तपाईँ पास हुनुहुन्छ, यसको ग्यारेन्टी मैले लिन्छु। यो कुरालाई फलो गर्नुहोला। आउँदै गरेको इक्जामको तपाईँले अरूलाई सबैलाई धेरै धेरै शुभकामना। साथमा सबैले पास गर्नुहुन्छ, सबैले कमेन्टमा यस I can do भनेर कमेन्ट गर्न नबिर्सिनु होला। आजका लागि यति नै, हस्त, धन्यवाद।